प्रश्न नम्बर 16 रहेको छ, मल्लकालमा विभिन्न महत्त्वपूर्ण पदलाई फरक फरक नामले चिनिन्थ्यो भने प्रधानमन्त्रीको पदलाई के नामले चिनिन्थ्यो? अप्सनमा रहेको छ चौतारा, प्रधान, आमात्य, कमान्डर इन चिफ। के नामले चिनिन्थ्यो होला? सबैजना गेस गर्दै यस प्रश्नको सही उत्तर कमेन्ट गर्दै जाउँ। के नामले चिनिन्थ्यो त? चौतारा नामले चिनिन्थ्यो, हैन? मल्लकालीन प्रशासनिक व्यवस्थामा राजालाई सल्लाह दिने र मुख्य कार्यकारी भूमिका निभाउने सबैभन्दा माथिल्लो पद चौतारा हुन्थ्यो त्यति बेला, जसलाई आधुनिक समयको प्रधानमन्त्रीसँग तुलना गरिन्छ। अब यो आमात्य छ जुन, हैन, यो मन्त्री स्तरको पद थियो, प्रधानमन्त्री होइन। प्रधान यो गाउँ वा टोलको प्रशासन हेर्ने स्थानीय अधिकारी हुन्थे प्रधान। कमान्डर इन चिफ भनेको यो नेपाली सेनाको उच्च पद हो, जुन विशेष गरी राणाकालमा बढी प्रचलित थियो। अब यी इतिहास मल्लकालीन प्रशासनिक पदहरू हुन्। त्यति बेलाका मल्ल राजाहरू चौतारीमा बसेर प्रधानमन्त्री चौतारासँग कुरा गर्थे भनेर सम्झिन सक्नुहुन्छ यसलाई, हैन? अब यहाँ मल्लकालको प्रशासनिक पदको बारेमा सोधिएको छ यस प्रश्नमा। धेरैजना साथीहरू आमात्य र चौतारामा झुक्किनु भएको छ। अब मैले सम्झिने तरिका पनि यहाँहरूलाई भनिसकेँ। आमात्य भनेको अहिलेको मन्त्री जस्तै हो भने चौतारा भनेको चाहिँ मुख्य व्यक्ति अर्थात् प्रधानमन्त्री हो। यस्ता पुराना पदहरू अब यो लोकसेवा र शिक्षक सेवा दुवैमा सोधिने गर्छन्। अब अर्को प्रश्नमा अगाडि बढौँ। हालसम्म नेपालमा सम्पन्न भएका जनगणना मध्ये सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना कुन हो भनेको छ। 2008 सालको, 2068 सालको, 2038 सालको, 2078 सालको। सबैभन्दा धेरै जनगणना वृद्धि दर भएको जनगणना कुन जनगणना हो भनेको छ। यो 2038 सालको जनगणना हो। नेपालको जनसाङ्ख्यिकीय इतिहासमा विगत सन् 2038 को जनगणनामा वार्षिक जनसङ्ख्या वृद्धि दर सबैभन्दा उच्च 2 पोइन्ट कति त 62% रहेको रेकर्ड गरिएको थियो त्यति बेला, हैन? यो 2008 सालको यो पहिलो आधुनिक जनगणना भए तापनि वृद्धि दर उच्च थिएन 8 सालमा। अब 68 सालको यस समयमा वृद्धि दर घट्दो क्रममा छ, हैन? 2078 सालको यो पछिल्लो जनगणना हेर्दा अहिलेको जनसङ्ख्या वृद्धि दर 2078 सालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ त? जनसङ्ख्या वृद्धि दर 0.92% छ, हैन? यो कुरा सबैलाई थाहा नै छ। यो भूगोल जनसङ्ख्या र जनगणनासँग सम्बन्धित छ प्रश्न। अब 38 सालमा जनसङ्ख्या उकालो लाग्यो भनेर सम्झिनुहुन्छ, जुन 38 भनेको उच्च भनेर पनि सम्झिन सक्नुहुन्छ। त्यति बेला सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको। अब यो प्रश्न पनि एकदम महत्त्वपूर्ण छ, हैन? नेपालमा विगत सन् 1968बाट जनगणना सुरु भयो, तर 2038 साल यस्तो वर्ष हो जति बेला जनसङ्ख्या वृद्धि दर आकाशिएको थियो। हालको तथ्याङ्क हेर्ने हो भने त यो दर कति त 1% भन्दा पनि तल झरिसकेको छ। त्यसैले उच्च सोद्धा जहिले पनि 2038 सम्झिनु, 38लाई नबिर्सनु होला यस्तो प्रश्न आयो भने। ल, अर्को प्रश्नमा अगाडि बढ्छौँ। शिक्षकले शिक्षणमा शिक्षक निर्देशिकाको प्रयोग गर्नुको उद्देश्य दिएको मध्ये कुन होइन? विषयगत उपलब्धिमा अभिवृद्धि गर्नु, पाठ्यपुस्तकमा समावेशी विषयवस्तुलाई प्रभावकारी रूपमा शिक्षण गर्नु, परीक्षाका लागि आवश्यक प्रभावकारी मूल्याङ्कनका साधन तयार गर्नु, शिक्षणका कठिनाइहरू निराकरण गर्नु भनेको छ। यो परीक्षाका लागि अनावश्यक प्रभावकारी मूल्याङ्कन साधन तयार गर्नु शिक्षक निर्देशिकाका मुख्य या शिक्षण विधि र प्रक्रियामा आधारित हुन्छ। शिक्षण विधि र प्रक्रियामा आधारित हुन्छ। परीक्षाका प्रश्न वा मूल्याङ्कनका साधन तयार गर्नु विशिष्ट रूपमा निर्देशिकाको प्राथमिक उद्देश्य होइन। के हो त यो? प्राथमिक उद्देश्य चाहिँ होइन। अब विषयवस्तु उपलब्धिमा अभिवृद्धि गर्नु भनेको छ, यो निर्देशिकाको मुख्य लक्ष्य नै हो, होइन? हामीलाई कुन होइन भनेको छ, यो होइन भनिसक्यौँ हामीले। पाठ्यपुस्तकका विषयवस्तुलाई प्रभावकारी रूपमा शिक्षण गर्नु यो निर्देशिकाले कसरी पढाउने भन्ने बाटो देखाउँछ यसले, होइन? शिक्षक निर्देशिकाका कठिनाइहरू निराकरण गर्नु भनेको शिक्षकलाई आइपर्ने समस्या समाधानका उपाय यसमा हुन्छन्। त्यसैले शिक्षा, शिक्षक निर्देशिका र सामग्री जुन टपिक रहेको छ, निर्देशिका भनेको पढाउने गाइड हो, परीक्षा लिने प्रश्नपत्र होइन भनेर सम्झिनु होला। अब यहाँ कुन होइन भनेर सोधेको छ, यस्तोमा हामी झुक्किन सक्छौँ। शिक्षक निर्देशिका शिक्षकको साथी हो जसले कक्षामा कसरी प्रस्तुत हुने भनी सिकाउँछ, तर यसको काम परीक्षाको साधन टेस्ट टुल बनाउने चाहिँ होइन, होइन? त्यो काम त विशिष्टीकरण तालिका र पाठ्यक्रमको हो। यसरी यसलाई सम्झिराख्नु पर्यो। अब अर्को प्रश्नमा अगाडि बढ्छौँ। विद्यालयले स्थानीय विषयको रूपमा अध्यापन गराउने मातृभाषा विषयको छनौट गर्दा कस्तो किसिमको मातृभाषा छनौट गर्नु अनिवार्य हुन्छ? विद्यालयमा पठन पाठन गर्न सजिलो हुने मातृभाषा, शिक्षकले जानेको मातृभाषा, बहुसङ्ख्य विद्यार्थीले जानेको मातृभाषा, प्रदेशको कामकाजको भाषा भनेको छ, हैन? बालबालिकाले आफ्नो घरमा बोल्ने वा बुझ्ने भाषामा शिक्षा पाउँदा सिकाइ प्रभावकारी हुने हुनाले धेरै विद्यार्थीले बुझ्ने भाषा नै छनौट गर्नु अनिवार्य हुन्छ। धेरै विद्यार्थीले बुझ्ने भाषा नै छनौट गर्नु आवश्यक हुन्छ। बहुसङ्ख्यक विद्यार्थीले जानेको मातृभाषालाई छनौट गर्नु पर्यो, किनभने यो भाषा धेरैले बुझ्न सक्छन्। अब पठन पाठन गर्न सजिलो हुने भनेको छ, हैन? यो व्यक्तिको धारणामा भर पर्छ, विद्यार्थीको आवश्यकतामा होइन यो। अब शिक्षकले जानेको, हैन, शिक्षा बाल केन्द्रित हुनुपर्छ, शिक्षक केन्द्रित होइन। त्यसैले प्रदेश कामकाजको भाषा भनेको छ, यो सरकारी कामकाजको लागि हो, स्थानीय मातृभाषा शिक्षाका लागि होइन है। यो स्थानीय पाठ्यक्रम र मातृभाषासँग सम्बन्धित छ प्रश्न। शिक्षा बाल केन्द्रित हुनुपर्छ, त्यसैले विद्यार्थी जोडिएको विकल्प नै सही हुन्छ, यसरी बुझ्नुहोला। अब हेरौँ यो व्यावहारिक प्रश्नलाई। यदि तपाईँको विद्यालयमा धेरै जसो विद्यार्थी तामाङ वा नेवारी भाषा बोल्छन् भने त्यहाँ त्यही भाषामा पढाउनु प्रभावकारी हुन्छ। शिक्षकले कुन भाषा जान्दछन् भन्ने कुरा यहाँ सहायक मात्र हो, मुख्यतः विद्यार्थीले के बुझ्छन् भन्ने हो के, विद्यार्थीले के बुझ्छन् भन्ने हो है। ल अर्को प्रश्नमा अगाडि बढौँ। पाठ्यक्रमका पिता भनेर कसलाई चिनिन्छ? Tyler, Rousseau, Franklin, Babbitt, John Dewey भनेको छ। पाठ्यक्रमका पिता भनेर कसलाई चिनिन्छ, हैन? अब फ्र्याङ्कलिन बबिट भनेको छ जुन, उनले पाठ्यक्रम सम्बन्धी पहिलो पुस्तक लेखेका थिए, तर पिता भने टाइलरलाई नै मानिन्छ, हैन? रुसो उनी प्रकृतिवादी दार्शनिक हुन्। जोन डिवे उनी व्यवहारवादी र लर्निङ बाई डुइङका अभियन्ता नै हुन् है। पाठ्यक्रमको अवधारणा, पाठ्यक्रमको टाइलरले बिछ्याए भनेर सम्झिन सक्नुहुन्छ। शिक्षाशास्त्र पढ्ने सबैका लागि यो नाम कण्ठ हुनुपर्छ। पाठ्यक्रमको कुरा गर्दा टाइलरको नाम सबैभन्दा अगाडि आउँछ। हुन त बबिटले पहिलो पुस्तक लेखेका हुन्, तर वैज्ञानिक र व्यवस्थित ढाँचा कसले त टाइलरले दिएकाले उनलाई नै पिता भनिएको हो। ल, शिक्षकले प्रभावकारी शिक्षण विधि छनौट गर्दा सबैभन्दा बढी ध्यान दिन आवश्यक पक्ष कुन हो भनेको छ। शिक्षकको योग्यता, क्षमता र रुचि, विषयवस्तुको स्वरूप, शैक्षिक सामग्रीको उपलब्धता, विद्यार्थीको रुचि र कक्षा कोठाको अवस्था भनिएको छ। अब शिक्षकको योग्यता र रुचि शिक्षकको रुचिमा मात्र सीमित हुनु हुँदैन, हैन? शिक्षण शिक्षकको रुचिमा मात्र सीमित हुनु हुँदैन। अब शैक्षिक सामग्रीको उपलब्धता भनेको छ, यो महत्त्वपूर्ण छ, तर प्राथमिक पक्ष विषयवस्तु नै हो। कुन हो त? प्राथमिक पक्ष भनेको विषयवस्तु नै हो। विद्यार्थीको रुचि र कक्षा कोठाको अवस्था भनेको यो पनि महत्त्वपूर्ण छ, तर प्रश्न सबभन्दा बढी सोधेकोले विषयवस्तुको स्वरूप चाहिँ मुख्य हो, हैन? विषयवस्तुको स्वरूप मुख्य हुन्छ। त्यसैले option B is right answer. कुनै पनि विषय पढाउँदा त्यो प्रयोगात्मक छ कि सैद्धान्तिक छ, त्यसको प्रकृति र स्वरूप कस्तो छ भन्ने कुराले नै विधि प्रयोग गर्ने भन्ने निर्धारण गर्दछ भनिएको। पढाउने के कन्टेन्ट भन्ने कुराले कसरी भन्ने तय गर्छ कि, हैन? यसरी पनि सम्झिन सकिन्छ। अब यहाँ हेर्नुहोस्, विज्ञान पढाउँदा र नेपाली कविता पढाउँदा एउटै विधि काम लाग्दैन, हैन? किन? किनकि ती दुईको विषयवस्तुको स्वरूप फरक हुन्छ कि। त्यसैले विधि छान्नु अघि हामीले के पढाउन लागेको त्यसको स्वरूप चाहिँ हेर्नै पर्ने हुन्छ साथीहरू। ल, प्रश्न नम्बर 82, शिक्षा नियमावली 2059 अनुसार विद्यालय विकास प्रस्तावको ढाँचा अनुसूची कतिमा उल्लेख गरिएको छ भनिएको छ। अनुसूची 10, अनुसूची 11, अनुसूची 13, अनुसूची 14, हैन? अनुसूची 10 यसमा अन्य व्यवस्था छ, अनुसूची 11 यो अर्कै विषयसँग सम्बन्धित छ, तर अनुसूची 14 यो पनि विद्यालय विकास प्रस्तावको ढाँचा होइन। अनुसूची कुन हो त? अनुसूची 13। यो शिक्षा नियमावली 2059 मा विद्यालयको भौतिक र शैक्षिक सुधारका लागि बनाइने विद्यालय विकास प्रस्तावको निश्चित ढाँचा अनुसूची 13 मा तोकिएको छ। यो कुरा हामीले जान्नै पर्ने हुन्छ। शिक्षा ऐन र नियम यो शिक्षा नियमावली 2059 सँग सम्बन्धित छ। विद्यालय विकासका लागि 13 नम्बरको फारम भर्नुपर्छ भनेर सम्झिन सक्नु पर्यो। अब यो चाहिँ अलि घोक्नुपर्ने खालको प्रश्न पनि हो। शिक्षा नियमावलीका अनुसूचीहरूबाट यस्ता प्रश्नहरू बारम्बार आउँछन्। विद्यालय विकास प्रस्ताव हैन भन्नाले अनुसूची 13 भनेर दिमागमा सेट अहिले नै गरिहाल्नुहोस्। एउटा उत्तर पुस्तिका दुई या दुईभन्दा बढी परीक्षकहरूले जाँच गर्दा प्राप्त नतिजा वा प्राप्ताङ्क समान आयो भने त्यस्तो गुणलाई परीक्षणको कस्तो गुण भनिन्छ भनेको छ। वैधता, वस्तुनिष्ठता, विश्वसनीयता, व्यावहारिकता, हैन? अब जब परीक्षणमा परीक्षकको व्यक्तिगत विचार वा पूर्वाग्रहले असर गर्दैन र जोसुकैले जाँच्दा पनि अङ्क समान आउँछ त्यसलाई वस्तुनिष्ठता भनिन्छ। के भनिन्छ त? वस्तुनिष्ठता भनिन्छ त्यसलाई। जब परीक्षणमा परीक्षकको व्यक्तिगत विचार वा पूर्वाग्रहले असर गर्दैन, पूर्वाग्रहले, र जोसुकैले जाँच्दा पनि अङ्क समान आउँछ त्यसलाई वस्तुनिष्ठता भनिन्छ, हैन? वैधता भनेको यसले जे मापन गर्नुपर्ने हो त्यही मापन गर्नुलाई बुझाउँछ। विश्वसनीयता यसले पटक पटक परीक्षण गर्दा आउने स्थिरतालाई बुझाउँछ। व्यावहारिकता यसले परीक्षण कतिको सजिलो र कम खर्चिलो छ भन्ने बुझाउँछ, हैन? शिक्षा, मापन र मूल्याङ्कन, व्यक्ति फेरिँदा पनि अङ्क नफेरिने वस्तुनिष्ठता भनेर सम्झिनु पर्यो। अब ल यहाँ के हेर्नु पर्यो भने यदि मैले एउटा कपी जाँचेर 10 अङ्क दिएँ र अर्को सरले जाँच्दा पनि 10 अङ्क नै आयो भने त्यो वस्तुनिष्ठता हो भनेर सम्झिनु पर्यो, हैन? लोकसेवाको टिक लगाउने प्रश्नहरूमा यस्तै हुन्छ। अब मेसिनले जाँचे पनि मान्छेले जाँचे पनि अङ्क एउटै आउँछ, यसलाई के भन्नु पर्यो त? यसैलाई नै वस्तुनिष्ठता भनिन्छ। ल, मानिसमा आउने शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक परिवर्तनको एकीकृत स्वरूपलाई के भनिन्छ? विकास, परिपक्वता, हैन, वृद्धि, माथिका सबै। अब विकास एक बहुआयामिक र गुणात्मक प्रक्रिया हो जसमा शरीरका अङ्गहरूको वृद्धिसँगै कार्यक्षमतामा आउने परिपक्वता र सबै पक्षको परिवर्तन समेट्छ। कसले त? विकास। वृद्धि यो केवल शारीरिक र नाप्न सकिने उचाइ तौल परिवर्तन मात्र हो, हैन? परिपक्वता वंशाणुगत गुणहरूको क्रमिक प्रस्फुटन मात्र हो, है। त्यसैले option A is correct answer रहेको छ।
अब मानव वृद्धि र विकाससँग सम्बन्धित छ। वृद्धि अङ्कमा हुन्छ, विकास गुणमा हुन्छ भनेर सम्झिनु होला। अब हामी धेरै जसो वृद्धि र विकासले एउटै सोच्छौँ, तर त्यस्तो होइन। बच्चाको उचाइ बढ्नु वृद्धि हो, तर उसले समाजमा घुलमिल हुन सिक्नु र सोच्न सक्नु विकास हो, होइन? यहाँ सबै पक्षको एकीकृत स्वरूप सोधिएकाले विकास हो। ल, मानव वृद्धि र विकाससँग सम्बन्धित तलका भनाइहरू विश्लेषण गर्नुहोस् भनेको छ। विकासले पछाडि नलगी प्रगतिमूलक श्रृङ्खलाबाट सधैँ अगाडि बढाउने गर्दछ। विकास व्यक्तिमा नयाँ उत्पन्न हुने र विस्तारित हुने क्षमता हो। वृद्धिको नियमित संयन्त्रलाई परिपक्वता भनिन्छ। वृद्धिमा सीमित र नियमित संयन्त्र हुन्छ। सबै ठिक, सबै बेठिक, ए र सी बेठिक, बी र डी बेठिक भनिएको छ। अब प्रस्तुत चारैवटा भनाइहरू मानव वृद्धि र विकासका स्थापित सिद्धान्त र परिभाषाहरूसँग मेल खान्छन्। विकास प्रगतिशील हुन्छ र वृद्धि एक निश्चित समयसम्म हुने नियमित प्रक्रिया हो, होइन? त्यसैले सबै के त ठिक छन्, होइन? अब सबै ठिक छन्। यो मानव वृद्धि र विकासका सिद्धान्तसँग सम्बन्धित छ। विकास जहिले पनि अग्रगामी हुन्छ र वृद्धि सीमित हुन्छ भनेर सम्झिनु होला। अब यो विश्लेषण गर्ने प्रश्न हो। यहाँ भनिएका चारै कुराहरू सही छन्। विकास कहिले पनि पछाडि फर्कदैन, होइन? यो सधैँ अगाडि बढ्छ। वृद्धि चाहिँ एउटा उमेरमा पुगेपछि रोकिन्छ। त्यसैले सबै बुँदाहरू मानव विकासका आधारभूत के हुन् त? सत्य हुन्, है। ल, अब सानो सानो बुझाइले नै ठुला समस्याहरू समाधान गर्न शक्ति दिन्छ। यहाँहरू सबैलाई सफलताको शुभकामना। फेरि अर्को हामी नयाँ सेसनमा मिल्ने नै छौँ। आजको सेसनमा यति नै। यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।